आन्तरिक विवादका बीच पनि नेपाली कांग्रेसको विशेष महाधिवेशनको बन्द सत्र भइसक्यो। सभापति लगायतका संस्थापन पक्षका शीर्ष नेताहरू सहभागी नभए पनि कमा मन्त्रीहरूको प्रतिवेदन पेश भयो। तर पनि कांग्रेस नेता तथा कार्यकर्ताहरू सहमतिमा अगाडि बढेर देश विकासमा लाग्ने दावी गरिरहेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको बन्द सत्र जारी छ। बन्द सत्र जारी रहँदा पनि नेपाली कांग्रेसभित्र देखिएको आन्तरिक विवाद अहिलेसम्म सहमतिमा आउन भने सकिरहेको छैन। सभापति लगायतका संस्थापन पक्षका शीर्ष नेताहरूको सहभागिता विशेष महाधिवेशनमा देखिएको छैन। तर पनि महामन्त्री द्वयहरूले आफ्नो प्रस्ताव पेश गरेर विशेष महाधिवेशनको बन्द सत्र जारी राखेका छन्। यस्तो अवस्थामा नेपाली कांग्रेस कसरी अगाडि बढ्ला र यो विवादलाई कसरी सहमतिमा पुर्याएर जाला, त्यो भने मुख्य प्रश्न बनिरहेको छ। के नेपाली कांग्रेस अब यो विशेष महाधिवेशन गरेर नेपाली कांग्रेस टुट्ला या फुट्ला या सहमतिमा जाला, कसरी जान्छ त?
नेपाली कांग्रेसको विशेष गरी हामीले के बुझ्नु पर्यो भने यो नेपाली कांग्रेसको विशेष महाधिवेशन महामन्त्रीहरूले बोलाएको भन्दा पनि नेपाली कांग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिहरूले बोलाएको भनेर बुझ्नुपर्छ। र बहुमत महाधिवेशन प्रतिनिधिले सबैभन्दा बढी विश्वास गरेको नेपाली कांग्रेसका नेताहरू महामन्त्री द्वय हो। त्यस अभियसली समृद्ध नेपालको लागि लड्छ, त्यसमा त कुनै सङ्कोच नै भएन। किनकि म अघि पनि तपाईँलाई भने नेपाली कांग्रेसले जहिले पनि के गर्नुपर्छ भन्दा चेन्जको हुन्छ नि, त्यो नेपाली कांग्रेस लयको कांग्रेसले गर्नु चेन्जलाई एक्सेप्ट गर्नुपर्छ।
नेपाली कांग्रेस अब दमदारसँग अगाडि बढ्छ, नयाँ ऊर्जा र जोस जाँगरका साथ अगाडि बढ्छ। किनकि हामीले परिवर्तन चाहेका छौँ। परिवर्तनमा शीर्ष नेताहरू आउनु भएन, आउनुभयो भने सरोकार भएन। यो चाहिँ बहुमतले पारित गरेको छ। अबको नेतृत्व एकदम मजबुत र बलियो भएर आउनेछ। विभाजन हुँदैन, आफू आफूले सोचेर मात्रै विभाजित हुन्छ भन्ने छैन। अब यसले चाहिँ मजबुत भएर जान्छ, विभाजित हुँदैन।
म धेरै वर्षसम्म पार्टीको पद चाहिँदैन, म राजनीति गर्दिनँ भनेर खालि सपोर्ट गरेर बसिरहेको मान्छे। यो धेरै अति भयो, अब देशमा अति भयो, पार्टी धेरै पछाडि पर्यो, पार्टीलाई ठिक ट्र्याकमा लैजानु पर्यो भनेर लागेर म यो आएँ। र आउँदाखेरि जो मान्छेहरूले जो देखेँ हिजो, मैले हिजो भने पनि म कांग्रेस 10-12 वर्ष खोज्दै थिएँ, किनभने कहिले रुखमा, कहिले हँसिया हतियारमा छाप हाल्नुपर्ने, कहिले सूर्यमा हाल्नु पर्ने।
नेपालैभरिका नेपाली कांग्रेसका महाधिवेशनको लगभग 65% महाधिवेशन प्रतिनिधिले नेतृत्वलाई चयन गराएर, विकास गराएर, अलिकति परिवर्तन गराएर लैजानुपर्छ भन्ने मान्यता हो। अब यो नेतृत्वमा महाधिवेशन प्रतिनिधिहरूले पहिलाको कार्य समिति भने पनि अहिलेको कार्य समिति भने नै महाधिवेशन प्रतिनिधिले छनौट गरेको कार्य समितिभित्र पर्छ र यो बहुमतको आधारले कार्य समिति सिस्टममा गयो भने पनि, बन्यो भने पनि पार्टी फुट्छ जस्तो लाग्दैन, सबैले मान्न पर्ने हुन्छ।
मेरो विचारमा त यसलाई द्वन्द्व म भन्दिनँ होइन, शुद्धिकरणको अभियान हो होइन। अहिलेको लागि नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने हो, एजेन्डाहरूको परिवर्तन भन्ने हो। त्यसरी नै यो मिलेरै जान्छ। यो चाहिँ अहिले पनि शङ्का छ, दुई टुक्रा होला, पार्टी फुट्ला भन्ने, जाँचमा लाज फुट्दैन। त्यसैको लागि अहिले सबै क्रियाकलापहरू अथवा छलफलहरू चलिराखेको छ। सम्भवतः सभापतिज्यूहरू अथवा त्यो ग्रुप संस्थापन पक्ष आएरै मिलाउने सम्बोधन गर्ने कुराहरू होला जस्तो हामीले त्यही सुनिराखेका छौँ।
दुई धारमा बाँडिएको नेपाली कांग्रेस विशेष महाधिवेशनपछि कसरी अगाडि बढ्ला र कसरी चाहिँ यो देशमा देखिएका विषम समस्याहरूलाई समाधान गरेर जाला भन्ने प्रश्न पनि एक छ। अर्कोतर्फ कांग्रेसभित्रै आन्तरिक दबाव र सभापतिकै सहभागिता बिना जुन तरिकाले विशेष महाधिवेशन भएको छ, यो महाधिवेशनले औचित्य पाउला कि पाउँदैन भन्ने एक प्रश्न छ। तर पनि नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूले नेपाली कांग्रेस मिलेर जान्छ र यो देशमा देखिएका विषम समस्याहरूलाई समाधान गरेर पहिलो पार्टी हुने दाबी गरिरहेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।